हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। म आज तपाईहरुलाई नेपाली स्टाइलमा माछाको झोल बनाएर देखाउँदैछु। यो रेसिपी मन पर्यो भने चाहिँ लाइक र सेयर गर्नु नभुल्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। र आउनुहोस् बनाउनु सुरु गरौँ माछाको झोल। माछाको झोल बनाउनलाई चाहिँ मैले यहाँ लिएको छु एक चम्चा जति तोरी, पहेँलो तोरी र एक चम्चा चाहिँ पोस्तो दाना लिएको छु। त्यसलाई चाहिँ तातो पानीले भिजाएर 15 मिनटको लागि राखिदिनुपर्छ। यसरी चाहिँ राम्रोसँग पिसिन्छ अहिले हामीले पिस्दा चाहिँ। त्यसपछि म माछा म्यारिनेसन गर्दैछु। त्यसको लागि मैले अदुवा र लसुनको पेस्ट राखेँ एक चम्चा जति, आधा चम्चा बेसार, आधा चम्चा रातो धुलो खोर्सानी र स्वादको अनुसार नुन पनि राख्नुपर्छ। त्यसपछि यसलाई राम्रोसँग मिलाउने। अब म यसमा सानो निम्बुको रस पनि राख्दैछु। यसलाई राम्रोसँग मिलाएर चाहिँ आधा घन्टाको लागि यत्तिकै राख्नुपर्छ। यसो गर्दा चाहिँ राम्रोसँग म्यारिनेसन हुन्छ यो माछाको चाहिँ। अब मैले एउटा मिक्सीको जार लिएर चाहिँ अहिले हामीले भिजाएको पोस्ता दाना र तोरीलाई पिस्दैछु र म यसमा एउटा हरियो खोर्सानी पनि राख्दैछु। हजुरहरूले कतिको खोर्सानी खानुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यो पिसेर पेस्ट पनि बनाइसकेँ। अब हाम्रो यो माछा म्यारिनेसन भएको पनि आधा घन्टा पुरा भयो। म यसमा चाहिँ 2 चम्चा जति बेसन राख्दैछु र 1 चम्चा चाहिँ पानी राखेर राम्रोसँग मिलाउनुपर्छ यसलाई। यसरी बेसन राखेर फ्राई गरेको माछाको झोल चाहिँ एकदमै मिठो हुन्छ। हजुरले पनि एकचोटि बनाउनुला यसरी। माछा फ्राई गर्नुको लागि चाहिँ मैले चाहिँ कराईमा तोरीको तेल तताइसकेको छु। अब यो माछालाई फ्राई गर्नुपर्छ। तेललाई चाहिँ एकदम तातो बनाइसकेपछि चाहिँ ग्यासको फ्लेम चाहिँ मिडियम गरेर यो माछालाई फ्राई गर्नुपर्छ, दुवैपट्टि फर्काउँदै। राम्रोसँग गोल्डन ब्राउन होइन्जेलसम्म यो माछालाई म फ्राई गर्छु। अब माछा यत्तिको भइसकेपछि चाहिँ मैले निकाल्दैछु। अब रहेको माछालाई पनि म यसरी नै फ्राई गर्छु। अब यो पनि फ्राई भइसक्यो, यसलाई पनि म निकाल्दैछु। र यही तेलमा चाहिँ म अब 1 चम्चा जिरा राख्दैछु। त्यसपछि मसिनो गरेर काटेको प्याज पनि राख्दैछु। मैले यहाँनिर एउटा ठुलो प्याज लिएको थिएँ, यसलाई मसिनो गरेर काटेर चाहिँ मैले यसलाई राखेँ यसमा। त्यसपछि यसमा 1 चम्चा जति अदुवा र लसुनको पेस्ट पनि राखेँ मैले। यसलाई राम्रोसँग चलाउँदै पकाउने। त्यसपछि म अब यसमा मसिनो गरेर काटेको एउटा ठुलो टमाटर पनि राख्दैछु। अब स्वादको अनुसार नुन पनि राख्ने। यसरी टमाटर राखिसकेपछि नुन राख्दा चाहिँ टमाटरलाई राम्रोसँग पकाउँछ, यो नुनले पाक्नुमा सहायता गर्छ। अब म यसमा सुक्खा मसालाहरू राख्दैछु, जिरा, धनियाँ, रातो धुलो खोर्सानी र बेसार राख्दैछु। यसलाई पनि राम्रोसँग चलाउँदै मिलाउने। अब हाम्रो मसाला यत्तिको पाकिसकेपछि चाहिँ म अहिले हामीले पिसेको यो पोस्तो दाना र सर्सोको पेस्ट राख्दै मसालालाई राम्रोसँग 2-3 मिनट चलाउँदै पकाइसकेपछि यत्तिको भइसकेपछि चाहिँ म यसमा जुन चाहिँ बटुकामा चाहिँ मैले मसाला राखेको थिएँ त्यसमै पानी हालेर पखालेर हालेँ यसमा। अब म यसमा पानी राख्दैछु। हजुरहरू कतिको झोल खानुहुन्छ त्यही अनुसारले राख्नु सक्नुहुन्छ पानी। मैले चाहिँ यसमा 2 कप जति पानी राखेँ। अब यसलाई छोपेर चाहिँ 1-2 मिनटको लागि राम्रोसँग उम्लिनु दिनुपर्छ।
अब यो झोल चाहिँ राम्रोसँग उम्लिसकेको छ। यसमा चाहिँ म माछा राख्छु। अब माछा राखेर चाहिँ यसलाई नढाकिकन 1-1.5 मिनट पाक्नु दिनुपर्छ। यो माछा त अलरेडी पाकिसकेको छ। झोलमा राम्रोसँग डुबिन्जेलसम्म यसलाई पकाउनुपर्छ। अब 1-1.5 मिनट राम्रोसँग यो माछा पाकिसकेपछि चाहिँ, झोलमा पाकिसकेपछि चाहिँ म ग्यासको हिट अफ गर्दैछु र यसमा चाहिँ म मसिनो गरेर काटेको हरियो धनियाँ राख्छु। अब हाम्रो मिठो नेपाली स्टाइल माछा चाहिँ अब रेडी भयो। मैले चाहिँ यहाँनिर भात, कोपी र आलु मटरको सब्जी, अचार, टमाटर र डल्लेको अनि सलादसित सर्भ गरेको छु। हजुरलाई जस्तो मनपर्छ त्यस्तै सर्भ गर्नु सक्नुहुन्छ। मेरो आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनु नभुल्नुहोला। र आजको यो माछाको रेसिपी हजुरलाई मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा मिठो परिकार लिएर अर्को भिडियोमा म आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।